हेलो गाइज, नमस्ते एन्ड welcome back. म Sudeep from the channel Sudip Paudel Learn Online. म आज फेरि आइसकेको छु तपाईँहरूको लागि मिना नो निहोङ्गो लेसन 14 को भोक्याबुलरी नेपाली भाषामा लिएर। तपाईँले यदि मेरो भिडियो सधैँ हेर्नुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, आफ्नो साथीहरूसँग सेयर पनि गर्नुहोला। ढिला नगरिकन भिडियो स्टार्ट गरौँ। Let's start.
So यहाँबाट स्टार्ट हुन्छ मिना नो निहोङ्गो लेसन 14 को भोक्याबुलरी। फर्स्ट वर्ड छ त्सुकेमास। त्सुकेमास भनेको खोल्नु। सेकेन्ड छ खेसिमास। खेसिमास भनेको बन्द गर्नु। त्यसपछि छ आकेमास। आकेमास भनेको खोल्नु है। त्सुकेमास र आकेमासमा के फरक छ भने जस्तै बत्ती टर्न अन गर्नु पर्यो भने चाहिँ त्सुकेमास भयो, टर्न अन भयो होइन। ढोका खोल्नु पर्यो भने चाहिँ आकेमास भयो क्या। सिमेमास बन्द गर्नु, क्लोज। इसोगिमास भनेको हतार गर्नु, हतार हतार गर्नु हुन्छ नि, इसोगिमास। माचिमास भनेको पर्खिनु, वाइट। मोचिमास भनेको चाहिँ बोक्नु अथवा समात्नु, होल्ड गर्नु। तोरिमास भनेको चाहिँ लिनु, पास गर्नु। तेत्सुदाइमास भनेको कसैलाई हेल्प गर्नु है, मद्दत गर्नु। योबिमास कसैलाई बोलाउनु, कल गर्नु। हानासिमास भनेको बोल्नु। देनवा दे हानासिमास भनेको फोनमा बोल्छु भनेको। त्सुकाइमास, त्सुकाइमास भनेको प्रयोग गर्नु, युज गर्नु। तोमेमास, तोमेमास भनेको रोक्नु, जस्तै गाडीहरू भयो भने पार्क गर्नु, स्टप भनेको। मिसेमास भनेको कसैलाई देखाउनु। ओसिएमास भनेको सिकाउनु, बताउनु अथवा भन्नु, कसैलाई टु टिच। वकारी स्वारिमास है, स्वारिमास। स्वारिमास भनेको बस्नु। ताचिमास भनेको उठ्नु, अपोजिट भइहाल्यो। हाइरिमास भनेको जानु, इन्टर गर्नु, छिर्नु। देमास भनेको बाहिर निस्किनु, यो पनि अपोजिट भयो। आमेगा फुरिमास भनेको पानी पर्नु, रेन। तेङ्की सरी देङ्की, तेङ्की भनेको वेदर भइहाल्यो। देङ्की भनेको इलेक्ट्रिसिटी। एयरकन भनेको एयर कन्डिसनर। पासपोर्टो भनेको पासपोर्ट भइहाल्यो। नामाए भनेको नाम। जुसो भनेको ठेगाना। चिज नक्सा, चिज नक्सा। सियो भनेको नुन। सातो भनेको चिनी। मेरो चाहिँ एउटा यो फर्स्टको स्टोरी के छ भने जापान सुरुमा आउँदाखेरि कन्भिनियन्स स्टोर गएर नुन किन्न गएको, चिनी किनेर लिएर आएको स्टोरी छ है। त्यही भएर जापान आउनुभन्दा पहिला मिनिमम पनि सियो र सातो चाहिँ छुट्याउन नजाने भएर आउनु है। नुन र चिनीको खान्जी चाहिँ छुट्याउन सक्ने भएर आउनु होला। That's a like interesting story, but reality धेरै डिफ्रेन्ट छ। सो मोन्दाई समस्या, कोताए उत्तर, कोताए भनेको उत्तर। जस्तै अर्को योमिखाता भनेको पढ्ने तरिका। खाता भनेको कुनै पनि काम गर्ने तरिका है, how to way of भन्छ नि। जस्तै सुवारीकाता भन्यो भने बस्ने तरिका, योमिकाता भन्यो भने पढ्ने तरिका, खाकीकाता भन्यो भने लेख्ने तरिका है। यो कुनै पनि शब्दको पछाडि खाता आयो भने त्यो गर्ने तरिका भन्ने जनाउँछ। मासुगु भनेको सिधा, स्ट्रेट। युक्री भनेको बिस्तारै, आरामसँग। सुगु तुरुन्तै, इमिडिएटली। माता फेरि, अगेन भन्छ नि। आतोदे भनेको पछि, ल्याटर, अपोजिट वर्ड भइहाल्यो। अनि मौस्कोसी भनेको अझै थोरै, अझै केही समय भन्छ नि, त्यस्तोलाई मौस्कोसी ओमाची कुदासाई भन्छ नि, त्यस्तै। जस्तै यो मो भनेको चाहिँ यो यसले चाहिँ दुईवटा दुई तिनवटा मिनिङ जनाउँछ। जस्तै मो यारिमास्टा भने अलरेडी भन्ने जनाउँछ एउटा चाहिँ। अर्को चाहिँ कस्तो भने मो चोत्तो अझै केही समय, अझै थप समय भन्ने जनाउँछ। जस्तै मो भन्यो भने चाहिँ यसले लगभग पास्ट जनाउँछ, तर मो चोत्तो भन्यो भने चाहिँ अझै थोरै केही समय भन्ने जनाउँछ है।
भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई यदि मेरो भिडियो मनपर्छ, मैले पढाएको मनपर्छ भने म यस्तै यस्तै अरू भिडियोहरू पनि छिटै लिएर आउँदैछु। लेसन 15 को भिडियो पनि छिटै लिएर आउँछु। त्यसको लागि मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला, ताकि तपाईँहरूको कुनै पनि लेसन नछुटोस्।
र आफ्नो साथीहरू कोही त्यस्तै भिडियो जापानिज ल्याङ्ग्वेज सिक्दै गर्नुभएको साथीहरू हुनुहुन्छ भने उहाँहरू समक्ष पनि सेयर गर्न नबिर्सिनु होला। तबसम्मको लागि bye bye, thanks for watching.